हामी चाहिँ आज इन्डिया जाँदैछौँ। हामी चाहिँ रेलवे स्टेसनमा छौँ। म तपाईँहरूलाई सबै घुमाउँछु ल रक्सोलमा। ल हेर्नु साथीहरू, यो चाहिँ रेलवे स्टेसन हो। हामी चाहिँ आज दिल्लीको लागि हाम्रो चाहिँ 6 बजेको ट्रेन छ, तर हामी 3 बजे नै स्टेसनमा आइपुगेको छौँ। 3 घन्टा हामी यहाँ पर्खेर बस्नुपर्ने भएको छ। हामी आएर बसेछौँ। यो रेलवे स्टेसन हेर्नुहोला, कति धेरै भिडभाड छ। यो चाहिँ हाम्रो ब्याग हो, सामान हो, मेरो दाइ भाउजूको, भाउजू बसिरहनु भएको छ, हाँसिरहनु भएको छ, मान्छेहरू हुनुहुन्छ। यो चाहिँ रेलवेमा चाहिँ त्यो उसमै भित्र पसलहरू हुन्छ। चाहिँ रेलवेको पट्री भन्छ, पट्री। मेरो बाबु चाहिँ हाई भनिरहेछ मुस्कान पारामा, सानो बाबु हो। ठुलो बाबु चाहिँ मामासँग सिम किन्न गएको छ। मामा र ठुलो मामा चाहिँ सिम लिन जानुभएको छ।
काट्नु पर्ने चाना पार्नु।
यहाँ हामी चाहिँ यहाँनिर वेट गरेर बसेको छौँ। म चाहिँ भिडियो बनाउन अनि हिँडेको। यो चाहिँ म माथि चढेर पुरै रेलवे स्टेसनको यो चाहिँ रक्सोलको भिडियो हो। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। हजुरहरू को को आउनु भएको छ रक्सोल हुँदै इन्डिया को को जानु भएको छ, यो बाटो को को हिँड्नु भएको छ, थुप्रैजना हिँड्नु भएको होला हजुरहरू पनि इन्डिया जाने आउने हुँदा, किनभने हाम्रो नेपालको सबैभन्दा ठुलो सुक्खा बन्दरगाह नै हो
कसरी दिनु त? यहीँ बसेर हेर्ने, उता जाने होइन है।
यो चाहिँ। यहाँ चाहिँ कुन कुन ट्रेन कति बजे आउँछ भनेर बत्ती बलिरहेछ। यो चाहिँ हेर्नु न, सामान बोक्ने ट्रेन हो। यो चाहिँ कति धेरै लङ छ नि, हेर्नु न, कहाँसम्म वारपारै देखेको छैन, कहाँ पुगेको छ कहाँ पुगेको छ भन्ने कुरा नै छैन। एकदमै लामो छ। अनि एकदमै यो अहिले साउनको बोलबमको यात्राले गर्दा पनि होला एकदम धेरै भिडभाड पनि रहेछ। ट्रेन आउँदैछ उताबाट, मैले यहाँ बोल्दै गर्दा पनि पटर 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 कराइरहेछ। ल हेर्नु त कति लामो, उता वारीदेखि कति पारो। यो चाहिँ रक्सोल हो। हाम्रो नेपालको सिमानामै परेर पनि इन्डियामा चाहिँ यति धेरै विकास भइसकेको छ। हाम्रो नेपालमा कहिले यस्तो हुन्छ, जति जति गफ लाए पनि। ल हेर्नु त कति लामो छ यो। यो चाहिँ सामान बोक्नेवाला हो। ट्रेन होइन छोरा, यो ट्रेनको इन्जिन हो। अनि चाहिँ मेरो बाबु चाहिँ एप्पल खाएर बसिरहेको छ अहिले, त्यही भएर बोलिरहेको छ। म पनि यता बोलिरहेको छु। हजुरहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ ओल्लो स्टेसन पल्लो स्टेसन जाने बाटो हो। यो चाहिँ हामी चाहिँ 2 नम्बर स्टेसनमा छौँ। उतापट्टि 1 नम्बर भयो, यतापट्टि 2 नम्बर। हाम्रो चाहिँ यतापट्टि आउँछ ट्रेन। सो हामी आमा छोरा झर्दैछौँ स्टेसन जानको लागि। यस्तै छ, हेर्नु त कति राम्रो छ। भिडभाड छ, एकदम निकै भिडभाड छ। वाउ छ, राम्रै छ। पहिला आउँदा अलिक फोहोर थियो, अहिले अलिक सरसफाइमा पनि ध्यान दिन थालेको रहेछ। त्यस्तो धेरै फोहोर रहेनछ, भिडभाड भए पनि धेरै फोहोर गनाएको फोहोर दुर्गन्ध चाहिँ देख्नु परेन। योचोटि आउँदाखेरि सरसफाइ राम्रै गरेको रहेछ। म भिडियो बनाएर पनि हामी बसेको ठाउँमा आइपुग्न आँटेँ। हजुरहरूलाई यो चाहिँ मान्छे नै लाने ट्रेन हो, तर हाम्रो चाहिँ होइन, अरू अरू जाने हो, रोकेर राखेको रहेछ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर माया गर्नुहुने हजुरहरूलाई सबैलाई thank you so much, धेरै धेरै धन्यवाद।